Hello guys, welcome back to my new video with a new day guys. अनि I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु हैन गाइस। अनि आज टक्क लाएर म कहाँ जाँदैछु भन्नुहुन्छ होला भन्दाखेरि आज म टक्क लाएर मेरो बाइक सर्भिसिङ गराउनको लागि जाँदैछु गाइस हैन। अनि आजको प्लानिङ के भन्दाखेरि खासै त्यस्तो प्लानिङ त केही छैन। सो अब बाइक सर्भिसिङहरू गर्दा गर्दा कति 2-3 बजिहाल्छ होला। अनि सो बाइक सर्भिसिङ गरिसकेर चाहिँ म टक्क लाएर उता जानुपर्ने हुन्छ क्या। त्यो हामीले अस्ति नै कोरियन इक्जामको फर्म भरेको थियौँ नि त हैन। अनि सो त्यो फर्म भरेको त्यो जुन प्रवेश पत्र हुन्छ नि इक्जाम दिन जाने बेला लानुपर्ने एडमिट कार्ड भनौँ न, त्यो एडमिट कार्डै हरायो क्या। अनि त्यो कहाँबाट निकाल्ने कसरी निकाल्ने के हो केही आइडिया भएन क्या मलाई हैन। सो अनि म त्यसको लागि चाहिँ उता जानुपर्ने हुन्छ भक्तपुरतिर हैन। सो अनि गाइस त्यही हो, अब इक्जामको नोटिस आइसक्यो के र अब इक्जाम कहिले पर्छ त्यो पनि अहिले दिउँसोतिर गएर हेर्नुपर्छ हैन, कहिले पर्छ इक्जाम। त्यही त अनि इक्जामको तयारी सयारी खासै केही गरेको छैन हैन। त्यो हेरौँ अब कस्तो हुन्छ इक्जाम। अहिले तत्कालै त नपर्ला, मतलब अब कम्तीमा नै इक्जाम अब 1-1.5 महिना 2 महिना चल्छ होला हैन। सो अलिक पछि नै पर्छ होला। अनि अलिअलि तयारी चाहिँ गर्नुपर्ने हो, गर्नुपर्ने हुन्छ, गरौँला, केही छैन। सो त्यही हो त गाइस। अनि अहिले चाहिँ म टक्क लाएर मेरो बाइक सर्भिसिङ गराउनको लागि हिँडिसकेको छु हैन। अहिले चाहिँ अब हाम्रो ठ्याक्क लाएर 10:30 भइसकेको छ हैन। सो अब म ए के हो पठाउवाला दाइले पेल्दै हुनुहुन्छ त, अफिस टाइम भएर होला कि यस्तो साह्रो जाम भएको हैन। यो बाटोमा त यस्तो जाम हुन्छ जस्तो लागेको थिएन मलाई है। 10:30 भयो त हैन। यो 8 बजीदेखि 10-11 बजीसम्म चाहिँ यस्तै हो क्या, फेरि अफिस टाइम हुन्छ नि त। अनि बेलुका पनि अफिस टाइम अब 4-5 बजीदेखि उता अलिकति जामै हुन्छ जताततै हैन। फेरि यो बाइकमा हिँड्दाखेरि यस्तो गाडीहरूको पछाडि परेपछि चाहिँ यस्तो झ्याउ लाग्छ नि मलाई, न बाटो राम्रोसँग देखिन्छ है, अनि यस्तो धुलो उड्छ के, लास्टै धुलो पनि उडाउँदै हुन्छ नि त। अलिकति गाडीको पछाडि हिँड्दा चाहिँ अलिकति। अनि फेरि अर्को मेन कुरा के भन्दाखेरि गाडीको पछाडि हिँड्दाखेरि छ नि कहिले पनि यो गाडीको ठ्याक्कै यो बिच पछाडिबाट हिँड्नु हुँदैन क्या, किन भन्दाखेरि ए यस्तो हुन्छ क्या, ट्याक्क ब्रेक हानिदिन्छ। अब कुनै कुनै गाडीहरूको यो ब्रेक लाइट बिग्रेको हुन्छ क्या, नबल्ने पनि हुन्छ नि त होइन। अनि त्यसले ब्रेक हानेको पनि थाहा हुँदैन, अनि ट्याक्कै लगाएर अगाडि ढ्याक्क ब्रेक हान्यो भने त्यो हामीले कन्ट्रोल गर्नै भ्याउँदैन होइन। अनि अर्को भनेको गाडीको ठ्याक्कै पछाडि हिँड्दाखेरि अब केही गरी गाडी होइन ब्याक आउनु पऱ्यो भनेदेखि त्यो गाडीको लुकिङ ग्लासबाट देखिँदैन क्या, यता ठ्याक्कै पछाडि त देखिँदैन नि त त्यो। अनि हामीले अब ओभरटेक गर्नु पनि सजिलो हुन्छ नि त होइन। सो त्यही भएर हामी जहिले पनि गाडीको पछाडि हिँड्नु पऱ्यो भने चाहिँ ट्याक्क लगाएर राइट साइडमा है, ओभरटेक गर्ने साइडमा हल्का निस्किँदै हिँड्नुपर्ने हुन्छ है त गाइज। अब म यहाँबाट यता अनमनगरपट्टि जानुपर्ने हुन्छ गाइज है। अब सर्भिसिङ गराउनको लागि अब फेरि सोरुममा जाने हो, जाँदिनँ क्या म है। अब सोरुममा लास्टै खर्च निस्किन्छ, बजेटले पनि भ्याइँदैन नि त होइन। सो त्यही भएर सोरुममा त होइन, अब बाहिरतिर बनाउने हो, बाहिर सर्भिसिङ गर्ने हो। अनि प्रायः जसो जहिले त्यहीँ गरेर आउँथ्यो क्या, अनि अलिकति त्यहाँ भिड हुन्छ, त्यही भएर अब अलि अगाडि नै जानु पाए भए हुन्थ्यो होला। अब आज पालो नपाउनु पनि सक्छ क्या, अब पालो पाएन भने फेरि तनाव हुन्छ, पालो पाएन भने चाहिँ म अब सर्भिसिङ गराउँदिनँ होइन। अच्छा छु चिसो चिसो छ त यार गाइज, लास्टै पन्जा आउनै बिर्सेछु क्या मैले फेरि। खाली छ कि छैन फेरि हौ? खाना खाने बेला हुँदो रहेछ। दाइको खाना खाने बेला भएर रहेछ। आयो चिसो चिसो। यसको सर्भिसिङ गर्नु पर्यो, सर्भिसिङ गराउनु पर्यो है।
बाइक त यो सर्भिसिङ गराउने बेला भएको छ होइन, सो त्यही हो। अनि भित्र एउटा अर्को बाइक, अरू अरू बाइकहरू पनि रहेछ। अब मेरो खाली नै हुनुहुन्छ जस्तो सधैँ खाना खाँदै हुनुहुँदो रहेछ होइन। चिसो फेरि लास्टै के मा कसम यार, लास्टै चिसो छ। अब मेरो बाइक बनाउँदाखेरि 2-3 बज्छ होला सायद, 2-3 बज्छ होला गाइस। ल गाइस, टक्क लाएर त मेरो बाइक अब फाइनल हुँदैछ। टक्क लाएर अब सर्भिसिङ गरेर सक्यो, अब लास्टमा धुन मात्रै बाँकी हो क्या होइन। अनि धुँदै हुनुहुन्छ है दाइले, टक्क लाएर दामी पाराले ल हुनुहुन्छ। ल है ल, घोट्ने कार्यक्रम हुँदैछ, मस्त तरिकाले घोट्दै हुनुहुन्छ है दाइले। ल दामी बनाएर धोइदिनुहुन्छ होइन। सर्भिसिङ चाहिँ फाइनल्ली सकिनु लाग्यो गाइस। अब यहाँबाट सर्भिसिङ सकेर म टक्क लाएर भक्तपुर जानुपर्ने हुन्छ होइन। अनि म यो अहिले सर्भिसिङको लागि चाहिँ यो ठ्याक्क लाएर अनामनगरदेखि अलिकति अगाडि आएको छु। ल त गाइस, दामी तरिकाले धुँदै हुनुहुन्छ है। ल गाइस, टक्क लाएर बाइक साइक सर्भिसिङ गरियो होइन। राइट, बाइक साइक सर्भिसिङ गरेर चाहिँ अहिले चाहिँ म ठ्याक्क लाएर अब भक्तपुर आइसकेँ होइन। अनि अब म ट्याक्क लाएर सूर्यविनायक जानुपर्ने हुन्छ, किन भन्दा अस्ति अब हामीले फर्म भर्दाखेरि सूर्यविनायकबाट भरेको थियो। अनि अब त्यहीँनिर गएर चेक गर्न मिल्छ होला नि त होइन। त्यो भएको भएर चाहिँ अब म टक्क लाएर यहाँबाट सूर्यविनायक जानुपर्ने हुन्छ गाइस है। अनि अहिले चाहिँ म भक्तपुर नयाँ ठिमी आइपुग्न लागेँ होइन। देख्दा हुन्छ दामी छ भ्यू, आजको घाम मस्त तरिकाले घाम लागिरहेछ। अनि जाडो हिजो पहिला अस्ति हिजोभन्दा जाडो हल्का कम भइरहेछ है धेरै। आज शुक्रबार हो, भोलि शनिबार हो, फेरि अब भोलिको पनि खासै केही प्लानिङ छैन। अब हामी प्रायः जसो कहिले प्लानिङै बनाउँदैनौँ कि होइन, जतिखेर प्लानिङ गरिन्छ हिँडिन्छ क्या, त्यतिखेरै प्लानिङ भयो भने त्यतिखेरै हिँडिन्छ, त्यस्तो खाले मान्छे हो क्या हामी। फेरि प्लानिङ बनायो भने त फेल भइहाल्छ। ल गाइस, अहिले ट्याक्क लाएर अब म भक्तपुर कटेर चाहिँ ठ्याक्क लाएर यो राधे राधे आइपुग्न लागिसक्यो। अनि देख्न सक्नुहुन्छ अगाडि राधे राधेको बिल्डिङ। यो राधे राधेको बिल्डिङ म पहिला सुरुमा काठमाडौँ आउँदादेखिको यस्तो थियो, यस्ताको यस्तै भएर बसिरहेको कि। यो बिल्डिङको काम के भयो, रोक्यो हो, किन रोक्यो हो, यो कहिले कहिले पुरा हुँदैन कि के हो यो गाइज होइन। म काठमाडौँ आएकै 4-5 वर्ष भइसक्यो होला, त्यतिखेरदेखि यो यस्ताको यस्तै छ कि। अब फेरि आज अब धेरै कुदाउँ भने पनि फेरि कहाँ स्पिड चेकिङ बसिरहेको हुन्छ, यतातिर पनि प्रायः जसो स्पिड चेकिङहरू बसिरहेको हुन्छ नि त होइन। सो अनि धेरै साह्रो कुदाउन पनि मिल्दैन क्या, हामीले त्यति साह्रो कुदाउन पनि मिल्दैन है। त्यही भएर बिस्तारै बिस्तारै जाउँ हामी चाहिँ। है गाइज, बवाल छ है बवाल। हर्न हान्दैछ त गाडीहरूले, लास्ट कुदाएर हुन्छ नि। आम्बो, आमा बुवाको आशीर्वाद है ल। ओ चेकिङ रहेछ भनेर तर्सिरहेको गाइज यार। आम्बो, ट्राफिकको पुत्ला पो रहेछ यार गाइज, हेर्नु न ल, सेम ट्राफिक बसिरहेको छ क्या। अयो दामी होला यो पनि एउटा आइडिया खतरा लगाएको हो होइन। कसैले अब रन्कर आएछ भने त त्यो ब्यागको त्यो अगाडि देख्यो भने त स्लो गर्छ नि त बाइकलाई होइन, बाइक स्लो गर्छ, एक्सिडेन्ट हुनबाट बचाउँछ क्या। यो पनि एउटा आइडिया लगा हो ट्राफिक ड्राइभरले, एकदम दामी नै आइडिया लगा हो। आइडिया नराम्रो छैन है, खतरै आइडिया लगा हो त्यो भने लाउन त। हामीले फर्म भरेको पसल कता हो यार गाइज, यतैतिर यहीँ हो जस्तो लाग्दैछ यार। टेक्निक फोटो यहीँ हो कि के हो? फोन हान्नुपर्छ क्या केटालाई, कहाँनिर कुनबाट खिचा हो गरे हो भनेर हामीले यार।
One eternity later.
बालकोटभन्दा अलि माथितिरतिर आएर छु होइन। अनि यतातिर रोड हेर्नु न गाइज, यस्तो बवाल रोड छ नि। रोड चाहिँ अलिकति साँघुरो छ, नत्र त कुदाउन त यस्तो बवाल मजा आउने रोड छ है। दामी छ क्या है, बवाल तरिकाले होइन। ए यहाँबाट भित्र गयो भने चाहिँ पुगिन्थ्यो क्या यार गाइज। अब म टक्क लगाएर यताबाट सर लगाएर भक्तपुर निस्किन्छु गाइज होइन। दामी तरिकाले। ए डुक डुक बाइक बवाल छ त। कहाँनिर हो त यो? अब यो बाटो त हिँडे हिँडे जस्तो पनि लाग्छ होइन, कता आइयो भन्दाखेरि थाहा भएन है फेरि।
MRS Block, rockin' loud. Beat drop on the feel the crowd. Real life, no copy paste. MRS Block, we set the pace. We set the pace, rock everybody. Everybody. Bass body, guitar, cry, moment how to fly.